मैले भारी नबोकेको, बोकेर नहिँडेको ठाउँ छैन। त्यहाँ डुम्रेदेखि अहिले तपाईँहरू गाडीमा आउनुभयो, डुम्रेबाट म चामल बोकेर उहाँ मनाङ बेच्न जान्थेँ। जग्गा लगभग 10 रोपनीको जग्गा छ, त्यो प्लट एकैचोटि मैले किने हो मेरो पालामा, यही बाख्राकै आम्दानीबाट नै। त्यो बेलामा म कुन ठाउँमा थियो भने अहिले चाहिँ निकै ठुलो सफलको चुचुरोमा पुगे जस्तो लाग्छ कि।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
मर्स्याङदी गाउँपालिका 7मा कृषि फस्टाएको छ। नजिकैको जंगल, धानका फाँटहरू र घाँसका बारीले यस ठाउँलाई थप सुन्दरता दिएको छ। त्यही ठाउँमा अवस्थित साइलादाईको बाख्रा फार्ममा डम्बरसिंह गुरुङ र उहाँको श्रीमती हुनुहुन्छ। हँसिलो अनुहारले यो प्रश्न देखाउँछ कि उहाँहरू रमाई र कमाई दुवै गरिरहनु भएको छ। डम्बरसिंह गुरुङले आफूले बाख्रा पालेको भन्दा पनि बाख्राले आफूलाई पालेको भन्न रुचाउनुहुन्छ।
बाख्रा यतिखेर त मसँग 65 जति बाख्रा छ। मेरो बोयर क्रसर हो। 63 सालदेखि सुरुवात गरेको हो मैले। त्योभन्दा अगाडि कृषि नै हो, तर मैले व्यवसाय रूपमा गर्ने थिएन। त्यही मकै धानहरूको खेतीबाली गर्ने हुन्छ भनेर म सन्तुष्टि नै छु हजुर। अब मान्छेलाई जति पुगिने पुग्दैन, तैपनि मलाई खाना लाउन पुगेछ। मैले बाख्रा पालेको छु, बाख्राले मलाई पालेछ भन्छु म त।
एक दिन त्यही जिल्लाका माननीय र एकजना इन्जिनियरले दिएको सुझाव उहाँको मनमा गड्यो। उहाँहरूले डम्बरसिंह गुरुङलाई बाख्रा पाल्दा र तरकारी खेती गर्दा जीवनस्तर बढ्ने सुझाव दिनुभएको थियो। बाख्रा पालन र कृषि पेसा गर्ने सपनाले उहाँ यतातिर मोडिनु भएको रहेछ।
म केही जागिरहरू केही पाइन्छ भन्ने सिलसिलामा काठमाडौँ बस्थेँ। अहिले हाम्रो माननीय हुनुहुन्छ जमेन्द्र मान घलेज्यू, उहाँसँगै एकजना इन्जिनियर सर हुनुहुन्छ चेतबहादुर गुरुङ भन्ने, उहाँको भनाइ मेरो कानमा पर्यो। ठ्याक्कै उहाँले भन्नुभयो कि तपाईँसँग मिल्दो चाहिँ अलिक घुमाउरो पाहाडसँग यो गर्दा पनि राम्रो हुन्छ भनेर उहाँले सुझाव दिनुभयो। तरकारी र बाख्रा पाल्दा राम्रै हुन्छ भनेर उहाँले त्यस्तो खालको सुझाव दिनुभयो मलाई। पहिल्यैदेखि नेपालमा बोयर बाख्रा भित्रिएपछि बाहिर देशबाट आएको बोयर बाख्रा यसले चाहिँ बाख्रा मासुको लागि छिटो बढ्ने जात भएको हुनाले त्यसरी सुनियो। पछि मैले यो ठिकै हो कि भनेर मैले बोयर बाख्राको ब्याड बोका ल्याएर राखेँ। त्यसको क्रसहरू निस्कियो, बच्चाहरू निस्कियो। निस्किएपछि मेरो अनुभवमा अरू हाम्रो लोकल बाख्राभन्दा धेरै छिटो उत्पादन हुने, छिटो बढ्ने।
यस संरचनाको सुरुवात रकम 2 लाखबाट भएको रहेछ। 8वटा बाख्राबाट सुरु गरिएको यस व्यवसायमा अहिले 65वटा बाख्राहरू छन्। 20 वर्षसम्मको भेटनेरी डाक्टरसँगको अस्थायी बाख्रा फार्ममा काम गर्दा उहाँले सिकेको सिपले पनि यस क्षेत्रमा आउन सजिलो भएको उहाँलाई लाग्छ।
सुरुमा त मसँग थोरै पैसा थियो, थोरै पैसाबाट सुरु गरेँ। मैले 6वटा बाख्रा किनेँ। अनि दुईवटा बाख्रा एउटा चेस नेपाल भन्ने गैर सरकारी संस्था आयो यहाँ, दुईवटा बाख्रा पैँचो, बाख्रा पैँचो भनेर दुईवटा बाख्रा दिनु पऱ्यो उहाँहरूले पैँचो कार्यक्रममा। अनि गर्दाखेरि 8वटा बाख्रा भयो। त्यो 8वटा बाख्राबाट मैले सुरुवात गरेको। सुरुमा मेरो लगानी भनेको मैले 2 लाख रुपियाँको लगानी हो जम्मा सुरुमा। त्यो 2 लाख रुपियाँ मध्येमा बाख्रा यो खोर बनाएँ, बाख्रा किनेँ। र यो व्यवसाय गर्नुभन्दा अगाडि 15-20 वर्ष जति म एउटा भेटनरी डाक्टरहरूसँग एउटा अस्थायी काम गर्थेँ। म यो भेडी घुम्ती भेडी गोठाहरूमा एउटा खुर कुहिने रोग सम्बन्धी डाक्टरहरू आउनुहुन्थ्यो, उहाँसँगै म झन्डै 15-20 वर्षै जस्तो काम गरेँ। त्यसमा डक्टरहरूसँग हेलमेल भएपछि अलिअलि औषधिहरू चिन्ने, सुईहरू लगाउने कामहरू त्यही बेलामा मैले अलिअलि जानेको थिएँ। र त्यो छुटेपछि अहिले बाख्रा पाल्न थालेपछि पनि पालिकाको आयोजनामा, जिल्लाको आयोजनामा तालिमहरू भइरहेको हुन्छ, छोटो छोटो तालिमहरू लिइरहेको छु। प्रायः जसो म आफै गर्छु। मेरो सिप चलेन, मैले भ्याउन सकिनँ भने त्यो अवस्थामा चाहिँ म भेटनेरी डाक्टर साहबहरूसँग सम्पर्क गर्छु। फाइदा त रोग लागेन, मरेन भने त केही भएन, ठिकै छ। मऱ्यो भने त क्षतिपूर्ति पाइने भयो, घाटा नलाग्ने भयो। कामदार पनि हामी सबैजना मिलेर नसकेको ठाउँमा एकजना कामदार पनि हुन्थ्यो, यतिखेर चाहिँ छैन कामदार, हामी नै गर्छौँ। कहिले छोरा स्कुलमा पढाउँछ, अरू टाइममा घाँसपात गरिदिने गर्छ, छुट्टी बेलामा उसले पनि चराउँछ र बुढाबुढी अरू बेलामा बुढाबुढी पालो पालो चराउने, घाँसपातको व्यवस्था गर्ने। एकजना घर बसी घरकै काम हुन्छ, वनमा जानेको वनमै काम हुन्छ, त्यसरी हो। मैले खोर बनाउने बेलामा कसरी खोर बनाउने भनेर अरू सरहरूसँग आइडिया माग्दाखेरि उहाँहरूले फोटोमा देखाउनु भयो, फोटोमा मैले त्यति अनुभव लिन सकिनँ। अनि कहाँ पाइन्छ त यस्तो खोर हेर्न भनेर म खोज्दै जाने क्रममा त्यहाँ हाम्रो बेसारको एउटा छेउमा एकजनाले बनाउनु भएको रहेछ खोर, व्यावसायिक रूपमा एकदम राम्रो खोर बनाउनु भएको रहेछ। त्यो हेरेर आएँ, त्यसकै डिजाइन हेरेर मैले आफ्नै सुरले बनाएँ।
उहाँले यही बाख्रा पालन गरेर चल र अचल सम्पत्ति पनि जोड्नु भएको छ। यो व्यवसाय गरेर 10 रोपनीको जग्गाको प्लट पनि किन्नु भएको रहेछ। भारी बोकेर डुम्रेबाट मनाङसम्म पुग्नुपर्ने जीवनबाट अहिले यस अवस्थामा आइपुग्दा सिँढीको तलबाट केही खुड्किला माथि पुगेको उहाँलाई लाग्छ।
आर्थिक रूपमा चाहिँ मैले यही बाख्रा पालेर आफ्नो घर खर्च टारेँ, केही पैसा फेरि बाख्रामा लगानी थपेँ, फेरि अर्को वर्ष त्यही हुँदै त्यही क्रममा गर्दै गर्दै जाँदा ठिकै छ। म अब मैले व्यवसाय गर्न थालेपछि मेरो व्यवसायले कुनै ब्याङ्कतिर मैले लोन सोन लिएर लोन ऋणको भारी बोक्न परेको छैन अहिलेसम्म। बरु एक दुई पैसा म खाएर बरु एक दुई पैसा बचाएको छु, चल अचल सम्पत्ति अलिअलि जोडेको छु। जग्गा लगभग 10 रोपनीको जग्गा छ, त्यो प्लट एकैचोटि मैले किने हो मेरो पालोमा, यही बाख्राकै आम्दानीबाट नै। र अलिअलि चल अचल सम्पत्ति छ मसँग, थोरै छ। बाख्राकै आम्दानी मेरो आउने आय स्रोत अरू स्रोत कतैबाट एक रुपियाँ आउने ठाउँ छैन। अरू राम्रो पक्षमा चाहिँ मैले मेरो उदाहरण देखेर यो मेरो अरू ठाउँको त मैले कुरा गर्नु परेन, मेरो हाम्रो पालिका भित्रमा चाहिँ धेरैभन्दा धेरै बाख्रा सङ्ख्या फैलिएको छ। धेरैजना किसानहरू बाख्रा पाल्नु भएको छ अहिले। सबैजना मसँग सोधपुछ गर्नुहुन्छ, मैले जानेको बताउँछु उहाँहरूलाई, यस्तो यस्तो हो भनेर मैले जानेको बताउँछु। त्योभन्दा अगाडिको दिनमा म त्यो खोलामा थिएँ भने म चित्रे डाँडाकोतिर गएर बसेको अवस्था मलाई त्यो महसुस हुन्छ। अब म त्योभन्दा पहिला त अब जस्तै भारी बोकेर हिँड्नु पर्थ्यो, मैले भारी नबोकेको बोकेर नहिँडेको ठाउँ छैन। त्यहाँ डुम्रेदेखि अहिले तपाईँहरू गाडीमा आउनुभयो, डुम्रेबाट म चामल बोकेर उहाँ मनाङ बेच्न जान्थेँ, नुन बोकेर यहाँ ल्याउँथेँ, मनाङबाट नुन बोकेर ल्याउनु पर्थ्यो। त्यो खोला नालातिर ढुङ्गाको ओडारतिर बास नबसेको ठाउँ कतै पनि ठाउँ छैन, त्यहाँ ओडारमा भात पकाएर खाने हो।
यहाँदेखि मनाङसम्म अहिले त गाडी खुलेपछि त बाटो हिँडेपछि त त्यो म माथि छिर्नु पाएको छैन। मेरो लाइन अर्कै भयो। त्योभन्दा पहिला त डुम्रेदेखि मनाङसम्म म भारी बोकेर हिँड्ने हो। अब पैसा आउने ठाउँ कतै पनि हुने थिएन, त्यही सामान बेच्ने, नुन बोकेर बेच्ने। त्यो बेलामा म कुन ठाउँमा थियो भने अहिले चाहिँ निकै ठुलो सफलको चुचुरोमा पुगे जस्तो लाग्छ कि मेरो आफ्नो कुरा, अर्कासँग दान्ने कुरा त भएन।
सरकारबाट उहाँलाई सहयोग पुगेको उहाँ बताउनुहुन्छ। प्रदेश सरकारबाट 4 लाखको अनुदान उहाँले पाउनु भएको छ। तालिम, औषधि उपचार र अरू विषयमा पनि ओडाबाट सहयोग पुगेको उहाँ बताउनुहुन्छ। उहाँको सुझाव किसान हेरेर र योजना हेरेर मात्र अनुदान दिनु भन्ने रहेको छ। राज्यले पनि नेपालभरि किसान सूचीकरणको काम अगाडि बढाएको छ। यस काममा टिभी हेरिरहनुभएका सबै किसानहरू जोडिनुहोला।
सेवा सुविधा त्यस्तो प्रदेश सरकारको यो संरचना बनाउने बेलामा 4 लाखको अनुदान पाएको थिएँ मैले एकचोटि। 68 सालमा हो क्या हो, कति सालमा हो बिर्सेँ मैले त। जिल्ला स्तरीय सम्मान चाहिँ एक दुईचोटि पाएको छु। पहिला एकचोटि, यो वर्ष जिल्ला के अरे प्रदेशको भनेर भन्नुभयो, जिल्लाले दिनुभएको हो दिन त मलाई। यो वर्ष पनि पुरस्कृत गर्नुभएको छ मलाई, नगद रु 10,000 अनि प्रमाणपत्र। हाम्रो गाउँघरमा धेरै जसो साथीभाइहरूलाई चाहिँ त्यो दाना खुवाउने भनेर चोकर मात्रै ल्याएर खुवाउने अथवा ढुटो पायो भने ढुटो मात्रै खुवाउने गरेर गर्नुहुन्छ। त्यसलाई चाहिँ हाम्रो घाँस खुवाउँदाखेरि पनि प्रोटिनको आवश्यकता, हामीले खाना खाँदाखेरि दाल मासु खाएको जस्तै पशुलाई पनि प्रोटिनको आवश्यक पर्ने भएको हुनाले घाँस खेती गर्दाखेरि पनि कोसे घाँसहरू आकोसे आकोसे मिलाएर रोप्ने, त्यसले त्यो घाँसबाट पुरा हुन नसकेको प्रोटिनको मात्रा चाहिँ दाना पानीबाट, दानामा जस्तै त्यहाँ पिनासिना मिसाएको हुन्छ, त्यसले प्रोटिनको मात्रा पाउने भयो। त्यही भएर त्यसरी मिश्रण गरेर खुवाउने गर्छु। माउले बोका लिने चाहिँ वर्षमा दुईचोटि भनेर भन्नुहुन्छ, तर मेरो अनुभवमा चाहिँ 2 वर्षमा 3 पटक हो। 2 वर्षमा 3 पटक जति भ्याउँछ यो बाख्राले। सरकारलाई भन्ने कुरा त मेरो एउटा के छ भने आजभोलि हाम्रो पालिका स्तरीय अनुदान आउँछ, प्रदेश स्तरीय अनुदान आउँछ। किसान हेरेर योजना हेरेर दिने, सबैलाई दिन नसके बरु कोही कोहीलाई मात्रै दिने, तर यो 50%ले गर्दाखेरि किसान डुब्छ। किनभने त्यो 50% अनुदानमा पुरै आउँदैन किसानको हातमा, किसानले काम गर्न गाह्रो पर्छ। मलाई मात्रै होइन सबै किसानलाई कम्तीमा पनि अनुदान पाउँदाखेरि 75 अथवा 85% जति सरकारले सहयोग गरिदियो भने किसानलाई सहिलो हुन्छ। बजारको जस्तै मेरो बाख्रा जस्तै म त बिउ बेच्ने मान्छे, यतिखेर मलाई थाहा छ त्यो नेपालभरि नै यो बोयर बाख्रा फिजियो, त्यही कारणले हो यो समस्या आएको भनेर त्यो त आफूले बुझ्ने कुरा भयो। मासु बेच्ने कुरामा पनि यो ठुल्ठुलो मासु खपत हुने चाडबाडमा दसैँ तिहारको बेलामा सरकारले त्यो उत्तर दक्षिणतिरको ढोका नखोलिदिइकन नेपालकै किसानको खसी हाम्रै किसानको खसी बोका उठाइदिएको भए सजिलो हुन्थ्यो किसानलाई, हाम्रो गाउँघरको किसानलाई सजिलो हुन्थ्यो भन्छु म।
अब यो हो हाम्रो साइला दाई बाख्रा फार्म। यहाँ थुप्रै जिल्लाहरूबाट चाहिँ किसानहरू चाहिँ अवलोकन भ्रमणमा आउनुहुन्छ। उहाँले धेरै पटक जिल्लामा पुरस्कृत भइसक्नु भएको छ। यस्ता नमुना किसानहरूको जीवनलाई जोडेर हामीले अन्य किसानहरूलाई प्रोत्साहन गरेर त्यस्तै खाले कार्यक्रमहरू हामीले हरेक वर्ष ल्याउने गर्छौँ। यो हाम्रो मर्स्याङ्दी गाउँपालिकामा कृषि शाखा, पशु शाखा को व्यवस्था पहिल्यैदेखि नै छ र अहिले वडा वडामा पनि हरेक वडामा एकजना कृषि प्राविधिक र पशु प्राविधिक र कहिलेकाहीँ प्राविधिकहरूको अभाव भएको बेलामा एकजना प्राविधिकले दुईवटा वडाहरू हेर्ने गर्नुहुन्छ र हामीले उहाँहरूलाई त्यसरी खटाउँछौँ। र कृषि र पशुको क्षेत्रमा गाउँपालिकाले विभिन्न कार्यविधिहरू बनाएर किसानहरूलाई कसरी चाहिँ आयमूलक कार्यक्रममा जोड्ने भन्ने खालका चाहिँ हामीले जस्तै डाले घाँस, बाख्रा पैँचो कार्यक्रम, पशुको स्वास्थ्य शिविर सम्बन्धी कार्यक्रम आदि इत्यादि हामीले चाहिँ हरेक वर्ष चाहिँ फरक फरक चाहिँ हरेक आर्थिक वर्ष चाहिँ हामीले फरक फरक कार्यक्रमहरू ल्याउने गरेका छौँ। हाम्रो मर्स्याङ्दी गाउँपालिका चाहिँ एउटा विविधताले भरिएको पालिका हो। यहाँ वन जङ्गल प्रशस्तै छ र अहिले पछिल्लो समयमा आएर युवा बेरोजगारीको समस्या अत्यन्तै भएको हुनाले धेरैजसो युवाहरू वैदेशिक रोजगारतिर आकर्षित भएको छ। त्यस कारणले गर्दाखेरि गाउँमा वृद्ध र केही युवाहरू, केही समाजसेवीहरू मात्रै हुनुहुन्छ र त्यस कारणले चाहिँ गाउँघरका खेतीयोग्य जमिनहरू थुप्रै बाँझो भइरहेको अवस्था छ। अब बाँझो जमिनलाई कसरी सदुपयोगमा ल्याउने भन्ने पनि हाम्रो गाउँ कार्यपालिकाको चाहिँ एउटा सोच छ। त्यो बाँझो जमिनलाई एउटा जमिन ब्याङ्क बनाएर गाउँपालिकाले किसानबाट त्यसलाई चाहिँ लिजमा लिएर जो उत्साही जो किसानहरू हुनुहुन्छ उहाँहरूलाई फेरि लिजमा दिने हाम्रो कार्यक्रम रहेको छ, जसले गर्दाखेरि चाहिँ बाँझो जमिनमा अर्ग्यानिक रूपमा खाद्यान्नहरू पनि उत्पादन हुन्छ। जुन जमिनमा चाहिँ कुनै पनि रासायनिक मल प्रयोग नभए हुनाले त्यो अर्ग्यानिक खेती गऱ्यो भने अर्ग्यानिक खेती किन्नको लागि, बजारीकरण गर्नको लागि हामीले त्यस्तो खालको एउटा जनता एग्रो भन्ने एउटा संस्था पनि रहेछ, जुन संस्थाले चाहिँ अर्ग्यानिक कृषि उत्पादनलाई सहयोग गरेर त्यहाँबाट उत्पादन गरिएको खाद्यान्न जुन एकदमै रासायनिक नभइकन अर्ग्यानिक हुनु पर्यो, सो कुरो प्रमाणित भएपछि उहाँहरूले चाहिँ निकासी गरिदिने, पुरै किनेर बाहिर विदेशमा सप्लाई गर्ने भनेर हामीले चाहिँ गाउँपालिकाले पनि उहाँहरूसँग समन्वय गरिरहेको अवस्था छ।
आजको कार्यक्रममा हामीले लमजुङ मर्स्याङदीका कृषक डम्बर सिंह गुरुङलाई प्रस्तुत गर्यौं। उहाँको जीवनले तपाईहरू सबैलाई केही न केही कुरा सिकाएको पक्कै होला। अर्को साता फेरि उपस्थित हुने बाचाका साथ म प्रस्तुता भावना पौडेल पनि बिदा माग्छु। नमस्कार।